नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकको बदलिदो राजनीति सँगसँगै वैदिक सनातन धर्मका विषयमा जे जसरी अहिले चर्चा परिचर्चा भइरहेको छ, नेपाली कांग्रेसको संसदीय दलको बैठकमा त कांग्रेस नेता शङ्कर भण्डारीले हिन्दू राष्ट्रमा जानुपर्छ भनेर प्रस्ताव नै राखे। भर्खरै मात्र विश्व हिन्दू महासङ्घको सम्मेलन सम्पन्न भएको छ। हिन्दू राष्ट्र कायम गर्ने विषयमा, राष्ट्र संस्था ल्याउने विषयमा चर्चा परिचर्चा भइरहँदा विश्व हिन्दू महासङ्घले के गरिराखेको छ, कांग्रेसभित्र हिन्दू राष्ट्रको बारेमा बहस तीव्र ढङ्गले किन बढ्न सकेका छैन र कांग्रेसभित्रका युवाहरू चाहिँ हिन्दू हिन्दू भनेर हिँड्नु भएको छ, पार्टी एकातिर छ, उहाँहरू अर्कोतिर किन लागिराख्नु भएको छ? आजको चुरो कुरोको चुरो बहसमा यस्तै विषयमा केन्द्रित भएर नेपाली कांग्रेसका नेता एवं विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य शिरोमणि राज ओझासँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म शिरोमणि ओझालाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर हजुर, धन्यवाद।
नेपाली कांग्रेसमा हिन्दू राष्ट्रको बारेमा बहस पटक पटक हुन्छ शिरोमणिजी। गत सालको महासमिति बैठकमा पनि त्यत्रो चर्चा भयो, हस्ताक्षरै भयो। तपाईँहरू के को लागि गर्नुहुन्छ यो चर्चा परिचर्चामा आउनको लागि, भाइरल हुनका लागि मात्रै गर्नुहुन्छ कि यसलाई निष्कर्षमा पुर्याउने पनि तपाईँहरूको तयारी हुन्छ? के हो खास कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
अब व्यवस्था चाहिँ निरङ्कुश भयो। ज्ञानेन्द्र शाहजीले मुलुकलाई आफ्नो हातमा ल्याइसकेपछि दलहरू प्रतिबन्धित भए, एक ठाउँमा दलहरू आए, द्वन्द्वमा रहेको माओवादी पनि एक ठाउँमा आयो। त्यसपछि चाहिँ व्यवस्था परिवर्तन भयो। व्यवस्था राजतन्त्रको ठाउँमा गणतन्त्र ल्याइयो, तर हिन्दू राष्ट्रको निमित्त भएको थिएन। तथापि मूल संवाहक, परिवर्तनको मूल संवाहक माओवादीलाई मत्थर गर्न, उसलाई शान्ति प्रक्रियामा निरन्तरता मा लग्न त्यो पनि गराइया हो कि संविधानमा निरपेक्ष सापेक्षको ठाउँमा, हिन्दू राष्ट्रको ठाउँमा प्रचण्डजीको चाहिँ एकदमै दबाब रबाबको कारणले, खास गरेर कम्युनिस्ट शक्तिको चाहिँ दबाब कारणले चाहिँ गिरिजाबाबुले त्यो बेला चाहिँ अब संविधानमा त्यो कुरा चाहिँ लेखिदिनु भयो होइन, लेखियो।
होइन, गणतन्त्रको लागि भएको थियो
जनताको चाहिँ म्यान्डेट थिएन, पार्टीको म्यान्डेट थिएन। अब पार्टीले त अब निर्णय गर्यो नै, अब चाहिँ प्रमुख गिरिजाबाबुले भनिसकेपछि अब बिस्तारै अब चाहिँ अहिले चर्चा चरमचुलीमा पुगेको छ, पुरानै अवस्थामा आउनुपर्छ भन्ने छ।
होइन?
चुरो कुरा त्यही हो।
होइन, तपाईँहरूको कस्तो पार्टी भने के 2003 सालमा स्थापना भएको नेपाली कांग्रेस, माओवादी 52 सालदेखि जनयुद्धमा आएको माओवादीले यसो हुनुपर्छ उसो हुनुपर्छ भनेपछि आफ्नो विधानबाट हिन्दू राष्ट्र नै फालिदिने, राष्ट्र संस्था पनि फालिदिने, माओवादीको पुच्छर भएर गणतन्त्रमा जाने।
होइन, घरमा समाजमा कलह हुन्छ, द्वन्द्व हुन्छ, कहिलेकाहीँ परिवारका सदस्यहरू पनि विद्रोह गर्छन् त अभिभावकले केही कुरामा फ्लेक्सिबल देखाएर सम्झाइ बुझाइ परिवारलाई हाँक्ने प्रयास गर्छ क्या, त्यसपछि पुनः मनाएर मूलधारमा आउँछ। एक सानो परिवार त जसमा आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्छन् 5-7 जना, यो मुलुक हो। मुलुकमा एकदमै चाहिँ जङ्गलमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन उसका मागहरू सम्बोधन गर्नुपर्ने थियो, उसका प्रतिनिधिहरूलाई संसदमा ल्याउनु पर्ने थियो। उसको प्रमुख माग नै के थियो भनेपछि यो चाहिँ हिन्दू राष्ट्रलाई हटाउने, राजालाई हटाउने। राजालाई हटाउने विषयमा त 7 दल र माओवादी एकै ठाउँमा थिए, तर हिन्दू राष्ट्र हटाउने विषयमा एक ठाउँमा थिएनन्। तथापि त्यो एकदम अडान भइसकेपछि, अब लिइसकेपछि त्यो निरन्तरता अहिले जो चाहिँ पुनः अब त्यसलाई चाहिँ विधानबाटै आगामी महाधिवेशनबाटै, भर्खरै बसेको महासमिति बैठकमा पनि बहुमत महासमिति सदस्यहरूले दस्तखत गरेर पूरक प्रस्ताव दर्ता भयो, त्यो सङ्केत हो।
होइन, त्यो हो। अब भनिदिनुहोस् त, माओवादीले जे भन्छ त्यो मान्ने र तपाईँहरू माओवादीको पुच्छर भएको हो कि माओवादीलाई तपाईँहरूले आफ्नो पुच्छर बनाउनु पर्थ्यो क्या? मैले त्यहाँ कुरा गरिरहेको छु।
त्यो कुरा अघि नै हजुरलाई मैले एउटा सानो परिवारको उदाहरण दिएर भनिसकेँ, त्योभन्दा बढी म भन्न सक्दैन।
होइन, चित्त जनताले चित्त बुझाउनु शिरोमणिजी।
जनताले त चित्त बुझाएका छैनन्, नबुझाएरै त बहुमत पाएनौँ नि हामीले, जेनतेन एक पहिलो पार्टी त भयौँ, बहुमत त पाएनौँ नि।
अनि के अहिले तपाईँहरूले 17 वर्ष अगाडि नेपालबाट राज संस्था हटाएर, हिन्दू राष्ट्र हटाएर गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामा गएर कि रामराज्य भयो देश? जनताले सुख पाए, विदेशी नै युवाले नेपालमै रोजगारी पाए। आज 5 लाखभन्दा बढी घर खाली भइसके, 96% भन्दा बढी व्यापार घाटा छ, गाउँ बस्ती रित्तिसक्यो, एयरपोर्टबाट दिनदिनै मान्छे रुँदै चाहिँ देश छोडिराखेका छन्, अभिभावक रुँदै घर फर्केका छन्। तपाईँले ल्याएको गणतन्त्रले, माओवादीलाई फकाउनलाई ल्याएको गणतन्त्रले, माओवादीलाई फकाउन ल्याएको धर्मनिरपेक्षताले के दियो? के पाउनुभयो?
होइन, अब जहाँसम्म राजतन्त्र हट्नु पछाडि ज्ञानेन्द्र शाहको त्यो कदम थियो, दलहरूलाई प्रतिबन्ध लाउनु।
खुसी हुनुहुन्छ?
त्यो कदमले गर्दा उहाँले आफ्नै चाहिँ व्यवस्था शासन सत्ता हटाउनु भयो होइन। आचार्य चाणक्यकै एउटा चाहिँ स्लोगन छ नि, चाहिँ यदि कुनै पनि राज्यका सल्लाहकारहरू मन्त्रीहरू सही भएनन् भने उक्त राज्य ढल्छ भने जस्तै ज्ञानेन्द्र शाहका सल्लाहकारहरू राजपरिषदहरू सही भएनन्। अब त्यसपछिको जो बहुदल अथवा यो प्रजातन्त्र गणतन्त्र लोकतान्त्रिक संविधान आयो, यसमा पनि दलहरूले आफ्नो पर्फर्मेन्स सकारात्मक दिन सकेनन् र यो असन्तुष्टि कायमै छ यहाँले भने जस्तै।
जस्तो राजा ज्ञानेन्द्रलाई यहाँले भन्नुभयो नि, राजा ज्ञानेन्द्रले प्रतिबन्ध लाउँदाखेरि, राजा ज्ञानेन्द्रले दलहरूको कुरा नसुन्दाखेरि दलहरू गणतन्त्रमा जान बाध्य भए भन्नुभयो नि तपाईँले। बीपी कोइरालालाई राजा ज्ञानेन्द्र के अरे राजाले सबैभन्दा बढी जेल राखे। 15 सालमा बहुमत ल्याएका बीपी कोइरालालाई 17 सालमा राजा महेन्द्रले कु गरे तपाईँहरू भन्नुहुन्छ। त्यसपछि निरन्तर बीपी कोइराला कि जेलमा छन् कि निर्वासनमा छन्, तर उनले त कहिले पनि राज संस्था फाल्नुपर्छ भनेर भनेनन्। सबैभन्दा बढी राजाले दुःख दिए बीपी कोइरालालाई, तर तिनै बीपी कोइराला चाहिँ इन्डियाबाट मेलमिलापको नीति लिएर आएर राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भनेर राज संस्था नरहे प्रजातन्त्र रहन्न, प्रजातन्त्र नरहे नेपाल रहन्न, देशै रहन्न, राजा र प्रजा मिल्नुपर्छ भनेर आएको तपाईँकै संस्थापक नेता बीपी कोइराला होइन कि बीपी कोइरालाको फोटो हटाउनुहोस् अब पार्टी कार्यालयबाट, तपाईँहरूको विधानबाट हामी बीपी कोइराला मान्दैनौँ, गणेशमान मान्दैनौँ, कृष्णप्रसाद भट्टराई मान्दैनौँ भनेर जानुहोस्।
कोर्स हो, कोर्स
होइन भने बीपीको फोटोमा माल्यार्पण पनि गर्ने, अबिर पनि लाउने, बीपी कोइराला हाम्रो पथ प्रदर्शक पनि भन्ने नाम भजाएर पार्टी चलाएर खाने, अनि बीपीको सिद्धान्तलाई चाहिँ माटोमा मिलाउने।
होइन, कोर्स के छ भने हाम्रो नेपालको राजनीतिक इतिहास छोटोमा जान्छु म। 7 सालमा त अब राजा राणा काङ्ग्रेस, राजा राणा काङ्ग्रेस मिलेर त्रिपक्षीय सम्झौताबाट लामो राणातन्त्र ढल्यो व्यवस्था। त्यसमा कारण के थियो भन्नुहुन्छ भनेपछि राजालाई जुन किसिमको चाहिँ एक बन्द कोठाभित्र राख्ने प्रयास राणाहरूले गरेका थिए, जेनतेन गरेर राजा इन्डियन एम्बेसी हुँदै भारतीय सैनिक जहाजमा त्यहाँ चाहिँ शरणार्थी भइसकेको परिस्थितिमा त्रिपक्षीय सम्झौता हो। काङ्ग्रेसले त चाहेकै थियो, त्यसमा राजाको बल पनि भयो, भारतले मध्यस्थता गर्यो र राणाले पनि फ्लेक्सिबल भएर एक कोर्स सिद्धिसकेपछि दोस्रो कोर्स आयो। राणातन्त्रको ठाउँमा चाहिँ के आइदियो भनेपछि प्रजातन्त्र आयो। शासन प्रजातन्त्र आइसकेपछि जुन राजालाई अब चाहिँ पुनः चाहिँ शासन गद्दीमा ल्याउन सहयोग गरेको काङ्ग्रेसको नै घाँटी निमोट्ने प्रयास गर्यो फेरि राजाले। त्यो प्रयास 17 सालमा भयो। निर्वाचित बीपीलाई जेल र निर्दल व्यवस्था कायम गरिदिनु भयो, संविधानै बदलिदिनु भयो अथवा हस्तक्षेप गरिदिनु भयो। त्यो चाहिँ निर्दल व्यवस्था चल्यो 30 वर्ष। त त्यो निर्दल व्यवस्थाका विरुद्ध पनि कङ्ग्रेस चाहिँ सडकमा हो,
तर राजाको विरुद्ध त थिएन नि, व्यवस्थाको विरुद्ध थियो क्या।
होइन? हो, निर्दलको विरुद्ध, पञ्चायतको विरुद्ध नेपाली कङ्ग्रेस चाहिँ सङ्घर्षमा थियो र सफल फेरि चाहिँ 46 सालमा भए देखिन्छ। यसमा नेकपा एमाले सहितका अन्य राजनीतिक सानातिना जनमोर्चा र कङ्ग्रेस मिलेर त्यो बहुदल पनि चल्यो कहिलेसम्म भने 58सम्म। फेरि राजा ज्ञानेन्द्रले कु गरिसकेपछि पुनः निर्दल भएका चाहिँ यी 7 राजनीतिक दल पनि प्रतिबन्धित भए, उता जङ्गलमा माओवादी त थियो नै। त यी सबै मिलिसकेपछिको परिणाम हो यो राजतन्त्र हट्नु क्या
ल हट्यो के, ल के पायो त आज जनताले?
हो।
आज हेर्नुहोस् त, महँगी, आज हेर्नुहोस् त बेरोजगारी, आज हेर्नुहोस् त देशको आर्थिक अवस्था, आज हेर्नुहोस् त डामाडोल अवस्था।
हो।
कहाँनिर कुन तपाईँले भनेको सबै दल एक ठाउँमा आएर राजालाई फालेर धर्मलाई फालेर 62 63 पछि आज 81 सालको यो तपाईँ र मैले कुरा गरिरहेको मितिसम्म आइपुग्दा कहाँनिर सन्तोष मान्ने कुरा चाहिँ के छ?
अब
सन्तोष मान्ने कुरा भन्नुहोस् त।
हो, त्यसपछि के हुनुपर्दथ्यो भने राष्ट्रमा चाहिँ शैक्षिक आर्थिक हैन विकास हुनुपर्ने थियो। शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक, सेवा प्रवाह हैन, सीमा सुरक्षा, राष्ट्रको एउटा अर्थतन्त्र, सामरिक चाहिँ क्षमता बढ्नु पर्दथ्यो। विश्व सामु हामी हरेक दृष्टिकोणबाट सम्पन्न हुनु पर्दथ्यो। कब? यो व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि त्यो चाहिँ प्राप्त गर्न तुलनात्मक रूपले जनता सफल भएको छैनन्। त्यसपछिको पनि कारण के छ? राजनीतिक अस्थिरता नै छ। अस्थिरता छ के भन्नुहुन्छ भनेपछि कुनै दलले बहुमत प्रष्ट पाउने स्थिति छैन, पाएन। पायो एकचोटि कम्युनिस्टहरूले, यही अहिलेका हाम्रा केपी शर्मा ओलीजीले चाहिँ माओवादी सहितको एउटा नेकपा बनाउँदा त पाएकै हो, त्यहाँ पनि फुटको सङ्घार भयो, कङ्ग्रेसले बहुमत पाया परिस्थिति त्यसपछि छैन। हालाकि ठुलो राजनीतिक दलको प्राप्त
होइन, बहुमत पाउँदा नि तपाईँहरूले त केही अब अलिकति अप्रिय लाग्ला, केही नापे जस्तो लाग्दैन क्या सर? किनभने 48मा बहुमत दिए होइनन् गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, 51मा 2-2.5 वर्षमै उहाँले विघटन गरिदिनु भयो, 56मा दिए होइन कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर अगाडि सार्दा 9 महिनामा कृष्णप्रसाद भट्टराईलाई रुवाउँदै गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीबाट हटाएको होइन। त्यसपछि गिरिजाप्रसादपछि शेरबहादुर आएर फेरि संसद विघटन गरेर राजालाई लगेर प्रजातन्त्र बुझाएको होइन। के गरेको छ र काङ्ग्रेसले दिनुपर्ने?
अब हो त्यो कालखण्डको कुरा गर्नुभयो यहाँले, बहुदल कालखण्डको कुरा होइन, 48को 51को। अब यो जो चाहिँ गणतान्त्रिक कालखण्डमा अब चाहिँ जनताले केही पनि पाएका छैनन् भन्नु पनि गलत हो।
कहाँनिर के पाए भन्नु त?
अब सुन्नुहोस्, जनताले के पाए भने एउटा आफ्नो स्वायत्तता, आफ्नो आत्मनिर्णयको अधिकार, आफ्नै स्थानीय सरकार पाए होइन, पाए।
अनि आफ्नो स्थानीय सरकारले के गर्यो? के गर्यो?
सुन्नुहोस् है, हालाकि भ्रष्टाचार छ स्थानीय सरकारमा, प्रदेश सरकारमा।
के दियो जनतालाई भन्नु त? आज स्थानीय सरकार र प्रदेश सरकारको कारण देशको अर्थतन्त्रको ढाँट भाँचियो।
अब के छ,
प्रदेशको मुख्यमन्त्री, प्रदेशमा राजा, प्रदेशमा प्रधानमन्त्री, प्रदेशमा सांसद।
अब म भन्छु जनताले के पाए। अब जनताले के पाए भने अब दलित बढी भएको बस्तीमा एउटा दलितका जनप्रतिनिधि छन् होइन, जनजाति बाहुल्य क्षेत्रमा जनजाति प्रतिनिधिहरू छन्, त्यहाँ जनजाति मेयर छन्, जनजाति वडा अध्यक्ष छन्, जनजाति प्रदेश सांसद छन्, केन्द्र सांसद छन्। त्यो पहिला देख्न पाइँदैन थियो। दोस्रो कुरा, जहाँ मधेसी मैथिली छन्, जहाँ भोजपुरी छन्, जहाँ जो छन् त्यहाँ ती छन्, उहाँहरूलाई स्थानीय ऐनअनुसार काम गर्ने एउटा चाहिँ प्रत्याभूति चाहिँ हाम्रो कन्स्टिट्युसनले दिएको छ। हालाकि तिनले कति गरे गरेनन् त्यो समीक्षाको विषय होला। र अर्को के पाए, अहिले हामी आफ्नै जिल्ला प्रशासनमा पासपोर्टदेखि लिएर हरेक सेवा सुविधाहरू, राजधानीमा पाउने सम्पूर्ण सेवा सुविधाहरू चाहिँ आफ्नो राजधानीमा पाइरहेछन् होइन, त्यो पनि पाए होइन।
अब एकछिन मेरो कुरा सुनिदिनुहोस् है। होइन, तपाईँले भने पाएँ, ल ल तपाईँले भने पाएँ। तपाईँले खोलेका स्कुलमा पढ्ने विद्यार्थी छैनन्, सबै मान्छे देश छोडेर विदेश गइसके। तपाईँले लगेको बाटोमा हिँड्ने मान्छे छैनन्, गाउँघरमा फलफुल पाकेको छ, केरा पाकेको छ, खाने मान्छे छैनन्, बस्ती छोडेर ताल्चा झुन्डाएर सहर छिरिसक्यो, सहरबाट विदेश।
मैले नै
सुन्नुहोस्, अनि तपाईँले भनिदिनु भयो क्या, ल स्थानीय तहमा लैजानु भयो, स्थानीय तहमा तपाईँले ल वडा अध्यक्ष बनाउनु भयो, गाविस गाउँपालिका अध्यक्ष बनाउनु भयो, वडा सदस्य बनाउनु भयो, नगरपालिकाको मेयर बनाउनु भयो। ए बाबा, मुठीभर 700-800 जनाले रोजगारी पाउने बाहेक र उनीहरूले कमिसन भ्रष्टाचार गर्ने बाहेक सामान्य त्यो भोट हाल्ने जनताले के पायो भन्दैछु कि म।
होइन, जस्तो कि
हेर्नुहोस् त, तपाईँलाई उदाहरण, तपाईँको पार्टी सभापति शेरबहादुर देउबा 2048 सालमा जेठ 29 गते डडेलधुराबाट निर्वाचित भएर आउनुभएको, त्यस यता उहाँ 7 पटक निर्वाचित भइसक्नु भएछ।
अब म एउटा
अब सुन्नुहोस्, डडेलधुराको त्यो मत हाल्ने मान्छेले आज के पायो? तपाईँको सभापति 14-15 रोपनीमा घर बनाएर महलमा ठडेर बस्नु भएको छ। वर्षको एकचोटि चाहिँ हेलिकप्टरबाट, प्लेनबाट, तपाईँको त्यहाँ त्यो प्लेन पनि एयरपोर्ट पनि छैन त्यहाँ, प्लेन हेलिकप्टरबाट डडेलधुरा जानुहुन्छ। अनि जनताले यही गरेर नेता बनाएको हो। केपी ओली आठराईबाट आउँदा कुन हालतमा हुनुहुन्थ्यो?
होइन, अब
प्रचण्ड कास्कीबाट आउँदा, ढिकुर पोखरीबाट चितवन हुँदै काठमाडौँ आउँदा कुन हालतमा आउनुहुन्थ्यो? हामी रैती हो।
होइन, अब छोटो डडेलधुरा जिल्ला एकदम विकसित जिल्ला छ, त्यो कुरा छोडौँ, समग्र कुरा गर्छौँ।
कहाँको विकसित छ सर?
अब म अब छ के भन्नुहुन्छ भने जस्तो हामीले स्कुल खोल्यौँ अथवा मिडिया हाउस खोल्यौँ, हामीले खोल्यौँ नि, खोलिसकेपछि त्यहाँका कर्मचारीहरूबाट सही कार्य सम्पादन भइरहेको छैन, अब चाहिँ सम्बन्धित क्षेत्रमा हुने खर्च सम्बन्धित कर्मचारी गरिरहेको छैनन् अथवा त्यहाँ भ्रष्टाचार छ, घाटा छ भने त खोल्ने व्यक्तिले त्यो चिन्ता गर्नुपर्ने अथवा समग्र त्यो सञ्चालक समितिले, कर्मचारी टिमले समीक्षा गर्ने कि पुरै त्यो बन्द गरिदिने, बन्द नगरिदिने, बरु त्यो कसरी समाधान गर्ने अथवा त्यसलाई कसरी चाहिँ कार्यविभाजन गरेर त्यो संस्थालाई अगाडि बढाउने हो नि त।
अनि यो किन नगरे क्या?
अब हो यो हो, त्यस कारणले मैले भने नि समीक्षा गर्ने घडी भएको छ।
यो कसले गरिदिने? हामी जनताले?
62 63 हुँदै अहिले कति हो, 81 पुग्यौँ हामी, होइन?
17-18 वर्ष भइसक्यो सर।
हो, 17-18 वर्ष यता के भयो भन्नुहुन्छ भनेपछि सरकारहरू धेरै फेरिए। अब चाहिँ नेपाली भूमि
अब अमेरिकाकै कुरा गर्नुहुन्छ भने अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति छन्। 17-18 वर्ष यता आउने भने कतिजना राष्ट्रपति भयो होला र? शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा अथवा गृहमन्त्री हुँदा अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन थिए, तिनी कहाँ पुगे?
मैले त्यो भने नि,
होइन, मैले भने के आजसम्म पनि तिनै नेता आउने, तिनै नेताले खाने, तपाईँहरू दाई भन्ने, जय नेपाल भन्ने, लाल सलाम भन्ने, झोला बोक्ने, भक्त हुने, अनि कसरी बन्छ क्या सर देश?
अब कुरा के छ भन्नुहुन्छ भनेपछि अब देशमा प्रजातान्त्रिक संविधान छ, हेर्नुहोस् है, भारतमा पनि प्रजातान्त्रिक, सुन्नुहोस् न म उदाहरण दिन्छु।
कागजमा छ क्या।
हाम्रा वरिपरिको देश भने भारत र चीन हो, खास छिमेकी देश, सीमा जोडिएको। भारतमा के छ? प्रजातन्त्र छ, त्यहाँ पनि प्रधानमन्त्री कार्यकारी व्यवस्था छ, संसदीय व्यवस्था छ, राज्यसभा छ, प्रदेश छन्, स्थानीय छ, सम्पूर्ण छ त्यहाँ। त त्यहाँ छ के भन्नुहुन्छ भनेपछि राजनीतिक स्थिरता छ। त्यहाँ के छ भने दुई खेमामा चुनाव लडिन्छ छ त्यहाँ, होइन? एउटा चाहिँ खेमाको नेतृत्व कङ्ग्रेसले गर्छ भने एउटाको बीजेपी, एनडिए र इन्डिया गठबन्धन दुईटा एलायन्समा तीन तीन चाहिँ तेस्रो कार्यकालमा पनि जम्मा जम्मी एनडिए गठबन्धनले आफ्नो बहुमत प्राप्त गरेर 15 वर्ष कार्यकाल एउटै चाहिँ व्यक्तिले चलाछ र पो त्यहाँ केही परिणाम र स्थिरता देखिया छ। यहाँ के भइदियो भन्नुहुन्छ भने त्यो स्थिति पनि देखिन। अब चिनको कुरा गरौँ, त्यहाँ चाहिँ निर्दलीय व्यवस्था छ, त्यहाँ दल छैनन्, त्यहाँको संविधानै के छ भनेपछि पार्टीले चलाउने छ र पो त्यहाँ एक खालको निर्णय गर्ने क्षमता त्यहाँ चिनिया कम्युनिस्ट पार्टीले राख्छ। अब रसियाको कुरा गरौँ, त्यहाँ पनि मोटामोटी चिनकै व्यवस्था हो। ट्रम्पले अब अहिलेसम्म चलाएछन् 20-25 वर्ष, पुटिनले सरी।
पुटिन।
अब अमेरिकाको कुरा गर्ने हो भनेपछि बरु त्यहाँ पनि प्रजातान्त्रिक व्यवस्था नै हो, तथापि त्यहाँ जो रिपब्लिक र डेमोक्रेटिक दुई पार्टी बिचको चुनाव हुन्छ त त्यहाँ प्रत्यक्ष राष्ट्रपति चुनिन्छ र ऊ अविचल रूपमा चाहिँ एउटा राष्ट्रपतिको विचारबाट राष्ट्रधारा प्रभावित हुन्छ। हाम्रो यहाँ त के भइदियो भन्नुहुन्छ भनेपछि त्यसै कारणले यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको कुरा पनि उठिरहेको हो के, त्यसै कारणले सङ्घीयता विरोधी कुरा पनि उठिरहेछ।
अब हेर्नुहोस् त, तपाईँहरूले राम्रै गर्छु भनेर गर्नुभयो, तर के भयो भने मुठीभर नेताहरूले आफ्ना आफन्त झोले हुक्के चिलिमेहरूलाई मात्रै हेर्नुभयो क्या। यहाँ सबै जनताले हेर्दा भए होइन, गणतन्त्रमा पनि राजाको कुरा मान्छेले उठाउने थिएनन्, राजा खोज्ने थिएनन्, फालिसकेको राजा ल्याउने थिएनन्। यी गणतन्त्रवादी नेताका फोटो अहिले मेरो यहाँ अफिसमा पनि हुन्थ्यो होला माथितिर है। गर्न नसकेपछि तपाईँ गाडी चलाउँदै जानुभयो भने स्पिडमै हुनुहुन्छ, बाटो छैन, उता अप्ठ्यारो छ, दुर्घटना हुने खतरा भयो भने त तपाईँ ब्याक सर्नुहुन्छ नि। अब ब्याक सर्ने बेला भएन। अब जनतालाई कहिलेसम्म दुःख दिने? कर तिर्ने हामी जस्ता, म जस्ता जनता, ट्याक्स तिर्ने हामी, त्यो ट्याक्सबाट तलब भत्ता खाने, विकासको नाम सारा बन्द भइसक्यो, ठप्प भइसक्यो।
अब त्यही त, अब यो के छ भनेपछि यो अब हाम्रो देशमा जुन परिस्थिति अहिले देखा परेको छ, यो परिस्थिति देखा पर्नुको मूलभूत कारण के हो भन्नुहुन्छ भनेपछि वैदेशिक चलखेल हो। वैदेशिक चलखेलको पहिलो प्रहार भनेको नेपाली सनातन संस्कृतिमाथि नै हो। नेपाली चाहिँ सनातन संस्कृति नेपालको अर्थतन्त्र नै हो। अब सनातन संस्कृतिमाथि चाहिँ यस किसिमको प्रहार गरिसकेपछि यो अवस्था देख्न हामीले पायौँ र यो चाहिँ जो द्वन्द्व अहिले भइरहेछ, यसको निमित्त एउटै उपाय हो के भन्नुहुन्छ भनेपछि हाम्रो देशलाई विश्व सामु एउटा परिचयको खाँचो छ। अब एउटा चाहिँ निर्णय लिनु जरुरी छ संसदबाट। त्यो निर्णय भनेको संविधानमा बहु वैदिक सनातन पूर्वीय दर्शनमा आधारित सनातन राष्ट्र भयो भन्ने लेखिदिनुपर्छ के, जुन चाहिँ उपस्थित। त्यसले के जनाउँछ, यहाँको चाहिँ एउटा चाहिँ पर्यटक बढी भित्रिन्छन्, यसको परिचय हुन्छ, यसको एउटा शान हुन्छ, आन हुन्छ, मान हुन्छ, एउटा यसको के हुन्छ, गरिमा हुन्छ, एउटा बोल्ड चाहिँ के हुन्छ भनेपछि हो हिन्दू राष्ट्र विश्वमा कहाँ छ, नेपालमा छ भनेर युरोपियन तिरका नागरिकहरू हुन् या एसियाका, अफ्रिका, अस्ट्रेलिया, अमेरिकाका हुन्छन्। त्यो कदमतिर अगाडि बढ्नु पर्यो कि मूलभूत त्यही हामीले आफ्नो धर्म संस्कृति छोडेर मान्छे भन्छन् नि यो धर्म संस्कृतिले के दिन्छ, हिन्दू धर्म आए के हुन्छ भने त्यो हिन्दू धर्म हिन्दू राष्ट्र आए सम्पूर्ण कुरा हुने हो के। एक राष्ट्र हो नि, बुद्ध जन्मेको नेपाल भनेर चिन्छन् विश्वमा र माउन्टेन एभरेस्ट भनेर चिन्छन्। खास गरेर दक्षिण भारततिर चाहिँ सीतामाता जन्मेको राजा जनक भएको देश र पशुपतिनाथ, मुक्तिनाथ, यही सब हाम्रो शालिग्राम इत्यादिले लुम्बिनीले चिनिन्छ। यो कोही चाहिँ र चाहिँ अलि गोर्खा भनेर अहिलेसम्म चाहिँ हामी चाहिँ कसैको अधीन नबसेका गोर्खा, एउटा चाहिँ ब्रिटिसलाई पनि झुकाउन सफल भएको एउटा गोर्खा भनेर पनि चिन्छन्। भनेपछि हिन्दू भनेर चिन्छन् नि हामीलाई, सनातन राष्ट्र हो है, यत्रो जनसङ्ख्या त कुनै देशमा कुनै धर्मकै छैन भनेपछि हो त्यसमै चाहिँ यी चाहिँ विमुख हुनु मूल राजनीतिक दल भनेकै वैदेशिक चलखेल हो, जसमा पुनर्विचारमा अब नेपाली कङ्ग्रेसका नेताहरू पनि पुनर्विचारको दिशातर्फ अग्रसर छन्। म यही कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु कि नेकपा एमालेका नेताहरू पनि यो पहिचानतर्फ अग्रसर हुन् र चाहिँ अन्य दलहरूले पनि यहाँ विचार गर्नु जरुरी छ। यो आइसकेपछि अब मुस्लिम दाजुभाइहरू र चाहिँ के हुन्छ भन्ने होइन, यहाँ दशकौँ मुस्लिम दाजुभाइहरू पनि हिन्दू राष्ट्रमै मिलेर बस्या इतिहास हो र अवस्था हो, अहिले पनि माग छ के यो सनातन राष्ट्रभित्रै अल्पसङ्ख्यक चाहिँ धर्मावलम्बीहरूको पनि सुरक्षाको ग्यारेन्टी छ र उहाँहरूको पहिचान पनि यहीभित्र लुकिया छ। छिमेकी मुलुक चाहिँ 40-40 करोड गैर हिन्दू धर्मावलम्बी छन्, जहाँ 40 करोड, हाम्रो 2.5 करोडै जनसङ्ख्या छ, 40 करोड मुस्लिम भएको भारतमा त प्रयास भइरहेछ हिन्दू राष्ट्रको, त यहाँ त हाम्रो गैर हिन्दू धर्मावलम्बीको सङ्ख्या त 4, 5, 6% देखाइएको छ नि त आँकडाले, तथ्याङ्कले। भनेपछि त्यतातर्फ ध्यान नदिनु त केही न केही चाहिँ खुफिया एजेन्सीबाटै परिचालित हुनु हो नि त, चलखेल हुनु हो।
अब तपाईँले भनेअनुसार नि जस्तो ल विदेशीको चलखेलले गर्दाखेरि नेपालमा यस्तो भयो, अब यसो फेरि फर्केर जान मन लाग्छ क्या, त्यही 12 बुँदे भयो होइन, भयो नि, संसद पुनर्स्थापना भयो होइन,
हो।
हो नि, संसद त विघटन भइसकेको थियो, त्यो संसद कसले पुनर्स्थापना गरिदियो, कसले गर्यो,
अब मैले भने नि जे पनि यहाँ द्वन्द्व हुन्छ, जे पनि गडबड हुन्छ।
सुन्नु न, कसले गर्यो, एकछिन धैर्यता गरिदिनु न, त्यो संसद पुनर्स्थापना कसले गरिदियो?
संसद पुनर्स्थापना अब कसले गर्यो? अब
राजाले गर्दैन, गर्दैन नि।
तपाईँको
राजा ज्ञानेन्द्रको शाही सम्बोधनबाट संसद पुनर्स्थापना भयो, मरेको संसद। उहाँले सही गर्नुभयो, गलत गर्नुभयो, मागुराले बच्चा पायो भने त्यो बच्चाले मागुरो खाएर सक्छ अरे के, माउ खाएर। जसले संसद पुनर्स्थापना गर्दै उसैले खाएर तपाईँहरूले सक्नुभयो। राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना नगरिदिएको भए त्यो पुनर्स्थापित संसदमा प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले त राजाले शपथ खुवाएको थियो नि, खुवाएको थियो। त्यो संसदको बैठकले राजाको राज संस्थाको उत्तराधिकारी छोरा हुने कि छोरी हुने भन्नेमा निर्णय गरेको थियो नि। अब तपाईँले अघि राजा काङ्ग्रेस राणाको भारतमा भएको त्रिपक्षीय सम्झौताको कुरा गर्नुभयो। त्रिपक्षीय सम्झौतामा मोहन शमशेर प्रधानमन्त्री बने, बीबी कोइराला गृहमन्त्री बने। राजा माओवादी र संसदवादी दलको बीचमा सहमति भएर राजाले संसद पुनर्स्थापना गरिदिए। तपाईँहरू त्यो तीनवटा शक्तिमध्ये एउटा शक्तिलाई निषेध गरेर अगाडि बढ्नुभयो क्या, माओवादी र काङ्ग्रेस संसदवादी दल मात्रै एक ठाउँमा आएर अगाडि बढ्दाखेरि आज यो समस्या आयो। एउटा परम्परागत शक्ति त छ त सर मुलुकमा। तपाईँले हिन्दू राष्ट्रको कुरा गर्नुभयो, ठिक छ, वैदिक सनातनको कुरा गर्नुभयो, तपाईँले इतिहास कोट्याउनु भयो, गोर्खाबाट गोर्खाको कुरा गर्नुभयो, गोर्खाबाट राष्ट्र निर्माण कसले गरेको थियो?
गर्नु के पर्ने थियो?
कसले गरेको थियो? बडा महाराज धीराज पृथ्वीनारायण शाहले।
हो,
तपाईँको घरको सम्पत्ति कसैले लुटेर खायो, लगेर खायो भने तपाईँले फिर्ता पाउने अवस्थामा आयो भने त तपाईँले खानु पाउनुहुन्छ नि सर।
मैले भने नि होइन, पृथ्वीनारायण शाहको विषयमा यत्रो टुक्रिएर रहेका 22-24 राज्यलाई एकीकृत गरेर बहादुर शाहले पूर्व टिस्टा पश्चिम सतलजसम्म विशाल नेपाल, जुन नक्सा अहिले म भर्खरै यो इन्टरभ्यू हुनुभन्दा पहिला यहीँनिर म हेरिरहेको थिएँ, ब्रिटिसका थुप्रै चाहिँ ऐतिहासिक सङ्ग्रहालयहरूमा त्यो नक्सा अहिले पनि छ, उसले मेट्या छैन इङ्ल्यान्डमा। त्यो जो चाहिँ अहिलेको नक्सा होइन, त्यो जो कुमाउँ गढवाल पूर्व टिस्टा सिक्किमदेखि लिएर यो सबै भनेपछि त्यो त हामीले चाहिँ मानेकै नछौँ, गर्नु के पर्ने?
तपाईँले अघि भन्नुभयो नि वैदिक सनातन धर्ममा, सुन्नु न, तपाईँले वैदिक सनातन धर्ममाथि चलखेल भयो, हाम्रो धर्म फर्काउनु पर्छ, यत्रो चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ, विश्वमा देशलाई चिनाउनु पर्छ भन्नुभयो तपाईँले, ठिक छ, मैले माने।
अब राजा ज्ञानेन्द्रको विषयमा त मैले भनिहालेँ नि,
हिन्दू राष्ट्र र राज संस्था भनेको नङ र मासु जस्तो सम्बन्ध हो क्या, एउटा बिना अर्को बाँच्न सक्छ जस्तो लाग्दैन।
होइन, त्यो गलत विश्लेषण हो।
कस्तो कुरा गर्नुहुन्छ?
म त्यसको उदाहरण दिएरै क्रिस्चियन राष्ट्र छन् विश्वमा, के त्यहाँ राजा छन् सबै ठाउँमा? बौद्ध राष्ट्र छन्, के राजा छन्? मुस्लिम राष्ट्र सबैमा राजा छन्? छैनन् नि।
त्यो क्रिस्चियन धर्म जस्तो होइन, हाम्रो धर्म त्यो क्रिस्चियन धर्म जस्तो हो।
हो, त्यही हो काट्ने तर्क। होइन, धर्म त हो नि, जुन धर्म भयो नि, के बौद्ध धर्म होइन? बौद्ध धर्म हो कि होइन?
ए सर, नेपालको पहिचान के थियो? एक मात्र हिन्दू राष्ट्र, हिन्दू सम्राट। आज इन्डियाका, तपाईँले इन्डियाको अघि
हो, हिन्दू सम्राट भन्नुभयो होइन, हिन्दू सम्राट त मान्यौँ हामीले। हिन्दू सम्राट जानु पछाडिको कारण के थियो? 58 सालको घटना थिएन?
ए बाबा त्यो जाने कारण एकछिन सुन्नुहोस्, त्यो जाने कारणै हो भने त बीपी कोइरालालाई निर्वाचनमा राखेको, कतिवटा फाँसीका सजाय भएको, बीपी कोइरालाको सरकार अपदस्थ गरेर निर्वाचनमा बसेको, बीपी कोइरालाले गणतन्त्र भन्नुभएको छैन यार।
त्यो त पञ्चायत कालको कुरा भयो
तपाईँको एउटा राजाले 3 वर्ष देऊ मलाई समय, देश बर्बाद भयो, म 3 वर्षपछि फेरि तिमीहरूलाई सुम्पिन्छु भन्दा भने होइन।
होइन? अघिको यहाँको तर्क मैले काटिसकेँ, अब दोस्रो तर्क आयो हजुरको, बिपीकै पुनः आयो, एकचोटि पहिला आइसकेको थियो इन्टरभ्यूमा। मैले भने नि त्यो पञ्चायत कालका कुरा हुन् र बहुदल कालका कुरा हुन्।
तपाईँले फेरि तपाईँहरूलाई राजा ज्ञानेन्द्र आउँदा किन आपत्ति, फर्किँदा किन आपत्ति, देश रहन्छ
हो, तर राजा ज्ञानेन्द्रको विषयमा मैले भनिहालेँ नि, म यहाँ आउनुको विषय के हो त?
किन आपत्ति?
इन्टरभ्यू दिन हो नि। राजा ज्ञानेन्द्र जानुको विषय के हो? त्यो दलमाथि प्रतिबन्ध लागिसकेपछि द्वन्द्वमा रहेको माओवादी र सम्पूर्ण राजनीतिक दल एक मिलेर उनलाई चाहिँ त्यो व्यवस्थाबाट हटायो, सिधा कुरा
अनि राजा गएपछि, अनि राजा ज्ञानेन्द्र गएपछि के भयो त? रामराज्य भयो। अब गल्ती भएपछि गल्ती सच्याउनु महानता हो कि होइन?
हो। त्यसपछि हो, अब यसमा त क्लियर हुनुभयो होइन, यसमा क्लियर
होइन, तपाईँहरूले एउटा अपराध गर्नुभएको छ, राजा ज्ञानेन्द्रले दलमाथि प्रतिबन्ध लाउँदैमा राज संस्था हटाउनुपर्छ भन्ने मेरो मान्यता होइन। निरङ्कुश राज संस्थाको विरुद्ध तपाईँहरूले आन्दोलन गरे, तपाईँको अर्को संस्थापक नेता कृष्णप्रसाद भट्टराई हुनुहुन्न, उहाँले पनि निरङ्कुश राज संस्थाको विरुद्ध ठिक छ, गणतन्त्रमा जाने म पार्टी छोड्छु भनेर छोड्नुभयो, छोड्नु भएन। आज कांग्रेस त अराष्ट्रिय तत्त्व भइसक्यो क्या,
नै। अब त्यो कुतर्क नगरौँ, तर्कमै जाउँ, त्यहीमा जाउँ है।
कस्तो कुतर्क भन्नु
त्यो जहाँ जुन पोइन्टमा हो, कहाँनिर भयो भने यहाँले भन्नु के भयो हो भनेपछि ज्ञानेन्द्र शाह राजालाई पुनर् चाहिँ ल्याउनुपर्छ भन्ने हो होइन?
होइन, कुतर्क कहाँनिर भयो? अनि धर्म चाहिँ फर्काउनु पर्छ भन्ने, अनि राजा चाहिँ नफर्काउने।
हो, त्यही कुरा म भन्छु। राजा हटाउनु पर्छ भनेर 7 राजनीतिक दल, त्यो बेलाका 7 राजनीतिक दल र जङ्गलमा रहेको माओवादी एकबद्ध भए। त्यसको कारण थियो, कारण के थियो भन्नुहुन्छ भनेपछि सबैलाई प्रतिबन्ध गरिदिनु भयो उहाँले, जेल हालिदिनु भयो होइन, उहाँले चाहिँ सबै संसद विघटन गरिदिनु भयो, त सबै एक मिलेर उहाँलाई हटाइहाल्नु भयो। र हिन्दू राष्ट्र हटाउनलाई त 7 राजनीतिक दल सडकमा आयो होइन नि त, हो?
राज संस्था गणतन्त्र ल्याउन पनि आएन, गणतन्त्र ल्याउन पनि आएको होइन। सडकमा जनता कहाँ थियो? गणतन्त्रको एजेन्डा थियो? काङ्ग्रेसले कहिले गरे गणतन्त्रमा जाने निर्णय? याद छ तपाईँलाई?
फेरि कुतर्क आयो।
कांग्रेस गणतन्त्रमा जाने भनेर आन्दोलनमा आएको हो।
होइन होइन, अझ यहाँले चाहिँ अब त्यो कुतर्क गरेर अन्तर्वार्तामा जित्न सक्नुहुन्न, तर्कै गरेर जित्न सक्नुहुन्न।
ए सर, मलाई जित्नलाई होइन नि सर म आएको, हार र जितको कुरा होइन क्या यो।
सुन्नुहोस् सुन्नुहोस्, अब म भन्छु हो, के व्यवस्था थियो ज्ञानेन्द्र शाह रहँदाखेरि?
त्यसो भए संविधान सभाको पहिलो, सुन्नु न, पुनर्स्थापित संसदले राज संस्थाको उत्तराधिकारी छोरा हुने कि छोरी भनेर किन निर्णय गरे तपाईँहरूले?
राजतन्त्र थियो? थियो कि थिएन?
राजासँग 5 बजे सहमति भएको थियो रे, त्यो निर्णय किन गरे संसदबाट? याद छ?
होइन, समग्रमा म भन्छु के निर्णय गरे गरेनन् ती तफसिलका विषय हुन्। मुख्य विषय
होइन, तपाईँ दलहरूले जे भन्ने पनि जनताले मान्नुपर्ने।
मुख्य विषयमा जान्छु। मुख्य विषय त्यो प्रतिबन्ध लगाइसकेपछि 7 राजनीतिक दलका कार्यकर्ता र जनता राजतन्त्र मुर्दाबाद गणतन्त्र जिन्दाबाद भनेर 77-75 जिल्ला बन्द गरेर यो राजधानी रिङ रोड सब घेरेर सेनाले पनि असहयोग गरिसकेपछि ज्ञानेन्द्र शाहीले शाही घोषणा गरेर सरेन्डर हुनुभयो। उहाँले जनताको नासो जनतालाई नै सुम्पे आफैले भन्नुभएको छ। र पो उहाँलाई चाहिँ नागार्जुनमा अहिले ससम्मानित राखिएको छ, नत्र काहीँ पनि परिवर्तन हुन्छ भने लखेटिन्छन् या काटिन्छन्, मारिन्छन् या आजीवन कैद हुन्छ।
यस सर, अब लखेटिने पालो तपाईँहरूको आइरहेछ, सक्नुहुन्छ? राजपक्षे लखेट्या देख्नुभयो, अनि हसिना लखेट्या देख्नुभयो, देख्नु भएको छ?
हो
तपाईँहरूको पेवा होइन सर, बपौती होइन दलहरूको यो देश।
होइन, अब नयाँ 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 कुरा आयो होइन, ल त्यसमा क्लियर भइहाल्नु भयो।
अब जनताले ल तपाईँको होइन, सुन्नु, म भएको छैन, म भएको छैन, म भएको छैन।
अब लखेटिनेमा भयो
त्यो आन्दोलन विदेशीले निम्त्याइदिएको, विदेशीको सहयोगमा राज संस्थाको विरुद्ध उचालिएको आन्दोलन थियो। आज जनताले कुरा बुझे। हिजो राजा ज्ञानेन्द्रको विरुद्ध मुर्दाबाद नारा लाउने जनताहरूले अहिले बुझिसके यो विदेशीको थियो।
हो। अब जहाँसम्म अब विद्रोहको कुरा गरौँ, नयाँ आइसक्यो अहिले कुरा, अब होइन नयाँ आयो त्यो सिद्धियो।
कहाँबाट नयाँ हो सर?
विद्रोहको कुरा के हो भन्नुहुन्छ भनेपछि 62-63 यता जो गणतान्त्रिक कालखण्डमा अहिलेसम्म चाहिँ अपेक्षाकृत परिवर्तन नभइसकेपछि बेरोजगारीको अवस्था, उत्पादनको अभाव, चाहिँ निर्यातको अब चाहिँ वस्तु उत्पादन नभइसकेपछि अर्थतन्त्रमा यो चाहिँ यो मन्दी भइसकेपछि सम्पूर्णमा चाहिँ फ्रस्ट्रेसन आयो, युवाहरू विदेशीय भन्ने कुरा जायज र स्वाभाविक हो। यो नै स्रोत हो विद्रोहको। जस्तो पानीको स्रोत धरती हो भने विद्रोहको स्रोत भनेको बेरोजगारी र यस किसिमको राजनीतिक अस्थिरता नै हो, जुन स्रोत हामीले श्रीलङ्कामा देख्यौँ र बङ्गलादेशमा पनि देख्यौँ। हो, त्यो स्रोत निर्माण भइरहेछ, विद्रोहको सम्भावना चाहिँ छ।
खै त सम्बोधन तपाईँहरूको सम्बोधन खै यसमा?
हो, अब सम्भावना छ। हो, अब विद्रोहको बटम लाइन हुन्छ एजेन्डा हुन्छ। त्यो एजेन्डा भनेको साझा एजेन्डा भनेको सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि अब यहाँ पहिलो क्रान्ति हुने सम्भावना छ कि जताततै बस रामनामी चाहिँ यो पहिलोतर्फ अहिले आकर्षित छन्। कम्युनिस्टहरू पहिले डराउँथे मन्दिरमा जान, टिको लाउन, महाकालमा दर्शन गर्न, भारतको यो ज्योतिर्लिङ्ग, यी धामहरू जान, यी कुम्भहरू, यी भागवत यज्ञ यज्ञादिहरूमा अतिथिमै जाँदैनथे। उहाँहरू भन्थे हामी कम्युनिस्ट हौँ, हामी नास्तिक हौँ, हामी भौतिकवादी हौँ भन्थे। अहिले सबै चाहिँ आस्तिक, सबै चाहिँ आध्यात्मिक, सबै चाहिँ हामी पनि पूजापाठ गर्छौँ, बिहान टिका लाउँछौँ, हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ त भन्न थाले नि त इन्टरभ्यूमा। भनेपछि समग्रतामा त्यो विषयलाई लिएर अब चाहिँ यहाँ के छ भनेपछि यो जुन चाहिँ फ्रस्ट्रेसन छ, जुन चाहिँ यो स्थिरता छ, जुन युवाको पलायन छ, त्यो स्रोत हो। र आधार एजेन्डा भनेको अब राजा ल्याउन हुने होइन यो देशमा, यो सनातन ल्याउनुपर्छ, आफ्नो संस्कृति ल्याउनुपर्छ र त्यही आधारमा चाहिँ यो दलहरूलाई पनि सबक दिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हुन्छ।
अब यो तपाईँले त्यो भनिरहँदा नि, जस्तो तपाईँहरू कुनै बेला थियो हिन्दू राष्ट्रको कुरै सुन्न चाहनुहुन्न थियो क्या, अब हिन्दू राष्ट्रसम्म आउनुभयो, अहिले राज संस्थाको कुरा तपाईँले सुन्नै चाहनु भएको छैन।
होइन, म त
एक दिन तपाईँहरूलाई पश्चाताप हुनेछ सर, पश्चाताप हुनेछ। चोग्याल गएपछि सिक्किम पनि गयो, ख्याल गर्नुभएको छ?
होइन, अब म त्यो पनि भन्छु हजुरलाई, अब नयाँ कुरा आयो फेरि। अब हो सही कुरा।
आइहाल्छ नि सर अन्तर्वार्तामा त, पुरानै कुरामा अल्मलिने कुरो हो।
अब चोख्याल गयो त कसरी गयो भन्नुहुन्छ भनेपछि भारत जसरी चाहिँ 47मा अङ्ग्रेजले चाहिँ छोडेर गए, चाहिँ फुटाउ र राज गर नीति हो इङ्ल्यान्डको, र उनले चाहिँ ल प्रधानमन्त्री कसलाई दिने भन्दा कहिले जिन्नालाई हो भनेर उच्काउने, मोहम्मद जिन्नालाई, कहिले नेहरूलाई हो भनेर उच्काउने, र फेरि महात्मा गान्धीलाई पनि के भन्ने भने होइन जिन्नालाई दिइदेऊ भन्ने, फेरि महात्मा गान्धीले होइन म नेहरूलाई नै दिन्छु भन्ने, उता अङ्ग्रेजले त्यो चाहिँ ट्याक्टिस खेलिसकेपछि के भइदियो भनेपछि नेहरूलाई नै प्रधानमन्त्री दिने भइसकेपछि चाहिँ इस्लामिक यो चाहिँ मुस्लिम लिगले अलग माग्यो, मुस्लिम जति पाकिस्तान गएर जाऊ, यो बङ्गलादेश अहिलेको पूर्वी पाकिस्तान पश्चिम पाकिस्तान गएर पाकिस्तान हो, र बाँकीका ती सानातिना सानसाना सङ्घहरू जो थिए चाहिँ राजाहरू, जमिनदारहरू, त्यस्ता स्टेटहरूलाई त्यो बेलाको गृहमन्त्री सरदार वल्लभभाइ पटेलले चाहिँ एकत्रित गर्ने उनले सैनिक अभियान चालु गरे र भारतलाई एकत्रित गरे। जस्तो इलाहाबाददेखि लिएर हरेक कुमाउँ, गढवाल, सिक्किममा पनि त्यो ट्याक्टिस अपनाएर चाहिँ चोख्यालको जो यहाँले भन्नुभयो संसद मार्फतै भोटिङ गराएर चाहिँ विलय गराए भने जस्तै नेपाललाई त्यही बेला गराउने उहाँको कदम थियो। झन्डै सैनिक यहाँ आइसकेको अवस्था थियो। अहिले जुन धरतीमा हामी भारत हुन्थ्यो यो काठमाडौँसम्म, तर बच्यो कसरी भने त्यही बेला होइन त्यो गृहमन्त्रीलाई साथ दिएन प्रधानमन्त्रीले, होइन नेपालको अभी नै करना चाहिए वो जो है, यो सम्बन्ध पनि थियो फेरि बिपीहरूको वहीँ पढेको, सँगै चाहिँ त्यो जनक्रान्तिमा भाग लिएको, अङ्ग्रेज भगाउ आन्दोलनमा भाग लिएको, त्यो एक खालको डिप्लोमेटिक सम्बन्धकोले पनि काम गर्यो। र चाहिँ अब होइन पहाडतर्फ के जाने, अब मधेस त त्यो बेला अब सीमै थिएन, सीमारेखा पिल्लर त पछि राजा महेन्द्रले हाले अवस्था हो, पूर्व पश्चिम राजमार्ग बना अवस्था हो, त त्यो छँदै पहाडतिर नजाउने। र त्यो बेला चाहिँ यहाँ सेना नआएर हामी जोगियौँ र होइन अब त्यस किसिमको चाहिँ परिचालित सरकार नेपालमा पटक पटक बनाउनुपर्छ, त्यही मार्फतै चले भयो नि त, किन लगानी लगाउने, किन त्यहाँ रासन कार्ड बाँड्ने, किन सङ्घको पैसा नेपाललाई दिने, झन् खर्चिलो हुन्छ, बरु त्यहाँ सरकार आफ्ना मान्छे बनाइदिए भइहाल्यो नि भन्ने कन्सेप्ट हो क्या दिल्लीको, खास एनएससीको नेसनल सेक्युरिटी अर्गनाइजेसन जो अजित डोभाल छ, जसले नै यहाँ चलखेल भएर हुन्छ सरकारहरू। भनेपछि हजुरको त्यस कारणले विषयवस्तु के आयो भनेपछि चोख्यालको त्यो हामी जोगिनको निमित्त एउटै उपाय हो, यो चाहिँ हाम्रो पहिचानलाई एउटा पिल्लर गाड्न सक्नु पर्यो सनातनको।
होइन, अब तपाईँको काङ्ग्रेसको महासमिति बैठकमा पनि यो कुरा उठ्या हो।
दोस्रो कुरो
अहिले काङ्ग्रेसभित्र शङ्कर भण्डारीले यो जोडतोडका साथ उठाइरहनु भएको छ, संसदीय दलको बैठकमा पनि उठाउनु भयो। के काङ्ग्रेसले अब हिन्दू राष्ट्रमा जाने निर्णय गर्ने हो?
काङ्ग्रेसले त गर्नुपर्छ, प्रस्ताव दर्ता भइसकेको छ, महासमिति बहुमत सदस्य अहिलेकै महासमिति होइन पहिलोको, अब चाहिँ शीर्ष नेताहरू पोजिटिभ हुँदै गइरहेछन् र आउँदो महाधिवेशनमा यसको जोडतोडको साथ यो चाहिँ महाधिवेशनबाट यो एजेन्डा स्थापित हुन्छ।
राज संस्थाको बारेमा?
होइन, राज संस्थाको त कुरा राप्रपामा त हुन छोड्यो, हामी किन गरौँ, त्यो त छँदै छैन नि। राज संस्थाको कुरा के गर्नु भयो? 40 लाख चाहिँ राजालाई हुन्थ्यो मासिक, अनि त्यसपछि फुपू फापा त्यहाँ चाहिँ लगा हो।
ए अहिले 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 कति हुन्छ? अहिले ऋण कति भयो, कहाँ पुग्यो?
अहिलेको त मैले विश्लेषण गरी नै हालेँ छ समस्या भनेर, होइन
अनि आफूहरूले खानालाई त रहेछ नि राजालाई हटाएको होइन? राजाले 40 लाख खान्थ्यो, तपाईँहरूले 40 करोड खानुभयो, अर्ब खानिदिने हुन्छ, तपाईँहरू त अर्ब हानिदिने, करोड हानिदिने।
होइन मैले होइन अहिले त मुद्दा दायर गर्नु पर्यो, मुद्दा चल्छ नि त अहिले त प्रमाणसहित
चलेर के गर्ने? पक्राउ पर्दैन, पक्राउ रवि लामिछाने पर्छन्, तपाईँहरूका खै आर्जु देउबा पक्राउ पर्दैनन्, शेरबहादुर देउबा पक्राउ पर्दैनन्, केपी ओली पक्राउ पर्दैनन्, अब बलात्कारी पक्राउ पर्दैन।
होइन पर्नुपर्छ, प्रमाणसहित रिट दर्ता हुनुपर्छ, निकायमा जानुपर्छ। तर यहाँ के छ भनेपछि
तपाईँको ऐन महरलाई मुद्दा चल्छ, उच्च अदालतले पक्राउ पूर्जी जारी गर्छ, जसले मुद्दा हालिन् उनी पक्राउ पर्छिन्, महेश बस्नेतले मुद्दा हाल्छिन्, शोभा पाठक पक्राउ पर्छिन्, महेश बस्नेत शानदारसितै यही हो होइन? तपाईँ छोटे राजाहरू पाल्नलाई ल्याएको हो।
होइन, समग्रतामा यो यहाँको आक्रोश स्वाभाविक हो, यहाँको
मेरो आक्रोश होइन, जनताको आक्रोश हो। तपाईँहरू छोटे राजा हो,
समग्र जनताको प्रतिनिधित्व गरेर यहाँले जुन आक्रोश दिनुभयो यसलाई म चाहिँ स्वीकार गर्दछु।
स्वीकार गर्ने भए के छ र उपाय?
मेरो पनि आक्रोश छ, मेरो पनि आक्रोश छ।
उपाय छैन। अब तपाईँहरूले केही दिन अगाडि विश्व हिन्दू महासङ्घको चाहिँ बैठक राख्नु भएको थियो, के भयो, के तयारी गर्नु, के हुँदैछ अब अन्तिममा?
अब यो विश्व हिन्दू महासङ्घको राष्ट्रिय सम्मेलनमा यो विषय नै उठ्यो जोडतोडको साथ, जुन विषय अहिले हामीले चर्चा गऱ्यौँ, सनातन नेपाललाई बचाउने हो, त्यो चाहिँ जो चाहिँ दक्षिणको अभियानलाई रोक्न नेपाललाई बचाउने हो भने सनातनको किल्ला तुरुन्तै चाहिँ यो संविधानमा चाहिँ गाड्नुपर्छ है। यसमा सम्पूर्ण दललाई दबाब दिनुपर्छ र 84 भित्रै यो एजेन्डा कङ्ग्रेसले पनि बनाउनुपर्छ, अन्य दलका साथीहरूले पनि आफआफ्नो दलमा त्यस किसिमको माहौल बनाउनुपर्छ। हामीले चाहिँ कम्तीमा बौद्ध, किराँत चाहिँ त्यसपछि यो सिख, जैनहरू, लिम्बू, खुम्बु, तमु, मैथली, भोजपुरी, थारू, डोटेली, यी सबैलाई अटाउने चारमा यो 36 वर्ण जो भन्थे नि पृथ्वीनारायण शाह, त्यसकै अहिले रूप हो। यस किसिमको यो संरचना अटाउने एउटा सनातन हिन्दू राष्ट्र नै हो। त्यसमा विरोध पनि हुँदैन। केही मुस्लिम दाजुभाइहरू र हाम्रै हिन्दू दाजुभाइहरू जो क्रिस्चियन बनिया छन् केही लोभ लालचको कारणले पछि त उहाँहरू फेरि आइहाल्नुहुन्छ। अहिले अलिअलि आर्थिक मन्दी भए भएर कोही बोर्डिङ स्कुल पढ्न, कोही उपचार गराउन, कोही कुनै कुनै तलब खान, कुनै कुनै के अरे अज्ञानको हिसाबले
भनेपछि हिन्दू राष्ट्रमा जाने तपाईँहरूले निर्णय गर्नुभयो।
हो, त्यो विषयमा चाहिँ छलफल भयो, त्यसमा चाहिँ मन्थन भयो र एउटा हामीले मार्गचित्र पनि प्रस्तुत गऱ्यौँ, जुन मार्गचित्रमा त्यो कुरा लेखिया छ, त्यहीतर्फ छलफल भयो 2 दिन।
हस् श्रीमनजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर, धन्यवाद, नमस्कार।